बदलिएको जीवनशैली अनि पर्यटन व्यवसायमा टेवा। काठमाडौँबाट करिब अढाई घण्टाको यात्रापछि पुगिन्छ धादिङको मजुमटार। फुङ्ग उडेको डाँडामा कफी खेती गरिएको छ। टर्कीबाट ल्याइएका कफीका साना झुप्प परेका बोटमा फलेका कफी नै आजकल नेपाल अनि विदेशका कफी पारखीहरूले हिमालयन जाभाको नाममा पिउने गरेका छन्। काठमाडौँबाट केही समयको यात्रामा पुगिने यो ठाउँमा आन्तरिक एवं बाह्य पर्यटकलाई केही दिन बास बसाएर स्थानीय अर्गानिक खानाको स्वाद दिनुका साथै रमणीय स्थानको पदयात्रा समेत गराउने सपना बुनेका काठमाडौँ 32 पुतलीका ईश्वर श्रेष्ठले केही समय अघि धादिङको यही मजुमटारमा केही रोपनी जमिन खरिद गरे। पाखो डाँडामा रकम लगानी गर्दा परिवारले समेत सहमति नदिएको सम्झने 71 वर्षीय श्रेष्ठले यस ठाउँमा जीवनको उत्तरार्ध बिताउने निर्णय गरेर श्रीमतीलाई सहमत गराए। कुखुरा, हाँस, टर्की, गाई भैँसी पाल्ने र आफ्नो अवकाशपछिको जीवन यहीँ बिताउने निर्णय गरे। आजभोलि श्रेष्ठ दम्पति हरेक शुक्रबार दिउँसो यहीँ आउँछन्। चराचुरुङ्गी, गाउँ बस्तु, हाँस कुखुरासँग रमाउँछन्। शनिबार साँझको खाना खाइवरी काठमाडौँ फर्किन्छन् अनि आइतबारदेखि शुक्रबारसम्म व्यावसायिक काम गर्छन्। गाउँमा बस्न थालेपछि श्रेष्ठ दम्पति गाउँका सबैसँग घुलमिल भएका छन्। गाउँमा हुने जस्तोसुकै काममा गाउँमै भएको समयमा उनीहरू सहभागिता जनाउँछन्। गाउँकै माथि डाँडामा रहेको शङ्कादेवी मन्दिरलाई पुनर्निर्माण गर्ने भनेर रोराङ गाउँपालिकाले उद्घोष गर्यो। ईश्वरकी श्रीमती गायत्रीले मन्दिर पुनर्निर्माणमा उत्साहित हुँदै श्रीमान ईश्वरलाई पुनर्निर्माणमा सहयोग गर्न आग्रह गरिन्। मन्दिर पुनर्निर्माणमा सहयोग गर्नुका साथै मन्दिरलाई अझै परिष्कृत बनाएर सफा सुग्घर बनाइराख्न थप सहयोग गरिराख्ने वचन दिए। उनले मन्दिर उद्घाटन हुँदै गर्दा मन्दिर व्यवस्थापन समितिलाई रु 25,000 हस्तान्तरण पनि गरे। मन्दिर उद्घाटन गर्दै रोराङ गाउँपालिका अध्यक्ष पित्तबहादुर दल्लाकोटीले 200 वर्षभन्दा पुरानो मन्दिरलाई जोगाउनु कर्तव्य भएको भन्दै अब यसको रेखदेख अनि मजुमटारको विकासमा लाग्न सबैलाई आग्रह गर्नुभयो। काठमाडौँको व्यावसायिक घरानामा जन्मिएका ईश्वर गायत्रीले जीवनको उत्तरार्धमा गाउँले जीवन बिताउने रहर पूरा गर्न काठले बनेको माटोको घरलाई त्राण दिएका छन्। अब यो दम्पति यो गाउँमा भएको जमिनमा अरू केही घर निर्माण गरेर स्वदेशी तथा विदेशी परिवारलाई केही दिन बस्ने तथा स्थानीय अर्गानिक खाना खुवाउँदै नेपाली गाउँघर तथा नेपालको हावापानीको प्रचार प्रसार गर्ने सोचमा छन्। AP1 travel and business टेलिभिजनका लागि क्यामेरा पर्सन सागर चौधरीको साथमा लक्ष्मण देवकोटा, काठमाडौँ।